बिहान बिहान यहाँ सबेरै कति बजे करिब मायालाई चाहिँ 3:30 बजेदेखि पेट दुख्न सुरु गरेर चाहिँ ज्यादै पानी पकेको कारणले गर्दाखेरि चाहिँ म चाहिँ यहाँ हस्पिटल आइसकेको छु। अहिले करिब 4:30 भएको छ, हामी आएको 1 घन्टा भइसक्यो। हस्पिटलमा प्रायः कोही मान्छे छैन, खाली छ, हामी मात्र छौँ होइन। अझ यहाँ पेमेन्ट गर्नलाई कोही हुनुहुन्न। र डक्टरले अनुसार चाहिँ तुरुन्तै भर्ना गर्नुपर्छ, भर्ना गरेर चाहिँ अपरेसन गर्नुपर्छ, बच्चालाई इन्फेक्सन हुन्छ, धेरै टाइम राख्नु हुँदैन भनेर चाहिँ भनेको छ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ म यहाँ भर्ना गर्ने प्रक्रियामा छु। साथमा चाहिँ अहिले मेरो साथमा भाउजू हुनुहुन्छ, अनि भाउजू र मैले भएर चाहिँ ट्याक्सीमा ल्याएर चाहिँ भर्ना गरेर आएको, अब यहाँ भर्ना गर्न आएको छु। तपाईँहरूलाई हामी चाहिँ यहाँ हाम्रो कन्टिन्यू भिडियो देखाउनेछ, हेरिराख्नु होला। औषधि पसल पनि बन्द छ, हेर्नुहोस् है, सब बन्द छ, कुनै खुल्ला छैन है। इमर्जेन्सीमा आएको, त्यो पनि बिहान सबेरै, प्रायः कोही उठेको पनि हुँदैन। यहाँ औषधि किन्न लागेको छु म, यहाँ कोही हुनुहुन्छ होला। हेलो दाजु, कोही हुनुहुन्छ? कोही हुनुहुन्छ? हेलो दाइ, खोइ कोही हुनुहुन्न ल? हेर्नु नि, मस्त सुतेर बसिरहनु भएको छ यहाँ सबजना। यहाँ औषधि पनि किन्न यहाँ अलिक सुनिएन क्या हो। 24 घन्टा सर्भिस भए पनि तर धेरै कुराहरूमा चाहिँ यस्तै हुन्छन्। दाइ आउँदै हुनुहुन्छ? ए सरी है, यो औषधि दिनु न। मलाई उठ्नुभयो, अब औषधि लिएर चाहिँ जानुपर्ने छ। यहाँ भर्नाको प्रक्रियामा छु म चाहिँ।
भाइ यो टाइम लाग्छ र पछि पछि आउनुहोस्, टाइम लाग्छ।
हजुर टाइम लाग्छ?
अपरेसन सामान हो नि त, कति अपरेसन
अब मलाई तुरुन्तै ल्याउनु भनेको छ,
टाइम लाग्छ भाइ।
कति जति टाइम लाग्छ?
टाइम 15-20 मिनट
15-20 मिनट पछाडि डक्टरले फेरि नमान्ला नि।
डक्टरमा नमान्नु परिहाल्यो भने सामान पनि टन्नै हुन्छ, अनि धेरै टाइम लाग्छ।
ए ल ठिक, रेडी गर्नु नि त। ल 15-20 मिनट लाग्छ रे दाइलाई। अब तपाईँले यो छोडेर म उता जाँदै गएर हुन्छ?
फोन आउँछ क्या त्यहाँ, त्यस्तो गाह्रो माथि भने अहिले केही गरेन।
ए ल ल ल। ए औषधि किनभने 10 देखि 15 मिनट लाग्छ भन्ने कुरा आयो। अब चाहिँ म यहाँ भर्ना गरेर चाहिँ म अगाडि भर्ना गरेर आइसकेँ। माया चाहिँ माथि बेडमा छन्, मायाको लागि साथी भाउजू हुनुहुन्छ। अब औषधि किन्नको लागि ठ्याक्क 20 मिनट टाइम लाग्छ भन्ने कुरा भयो। अब यति राति कसैले बोलाउने कुरा पनि भएन, आफन्त इष्टमित्र आउने कुरा पनि भएन। हेर्नुहोस् कोही छैन, सब सुनसान छ। अल्ट्रासाउन्ड छ मायाको। माया नडराउने, यसलाई डराउनु हुँदैन, आत्तिनु हुँदैन।
होइन, कहिले चाहिँ दुख्ने कहिले नदुख्दा त केही नभएको जस्तै भइरहेको कि।
ए पानी बगिसके पछाडि त बच्चालाई गाह्रो हुन्छ अरे। यहाँ मायालाई अल्ट्रासाउन्ड गर्नको लागि लाँदैछौँ तल, हेर्नुहोस् यस्तो छ। पर्दैन होला त्यहाँ भर्ना गरिसकेपछि सामान सबै यही हो।
पर्दैन। थोले फेरि उजुका त मोला।
इसिजी गर्ने के के गर्ने भनेर उता लगेको छ। मलाई त्यहाँ औषधि किन्न पठाइराखेको छ। औषधि पसलमा अझै पनि मान्छे उठेका छैनन्। अब त्यतिखेर हामीले बच्चाको लुगाहरू सबै किनेर राखौँ भनेर यताउता गरौँ भनेर भने मायाले मानेन। अहिले सबै कुरा सम्पूर्ण कुरा यस्तै अवस्थामा आइपऱ्यो। अब करिब करिब बिहान भएको जस्तो छ। टक्कन टुक्कन यहाँनिर आज 23 गते कति पुगेछ हाम्रो? 36 हप्ता के अरे 35 हप्ता एक दिन पुगेको रहेछ। दाजु सके औषधि मैले किनिसकेँ। यो औषधि लिएर चाहिँ म जाँदैछु माथि। यति धेरै औषधि ल्याइसकेँ, यहाँ पुरै औषधि किन्न मलाई पठाइसकेँ। एक टोक बाक्स औषधि के अरे सामानहरू छ, बच्चाको लुगादेखि सबै किनिसकेँ। अब म यहाँ सिस्टरलाई बुझाइदिनेछु। भर्खरै डक्टरले भनेअनुसार चाहिँ मायाको चाहिँ हिजो रातिदेखि नै पानी लिकेज भइरहेको थियो अनि त्यो पानी चाहिँ अत्यन्तै कम भइसक्यो अरे। पानी कम हुँदाखेरि चाहिँ बच्चालाई चाहिँ एकदमै अप्ठ्यारो पर्छ अरे, बच्चालाई एकदमै इन्फेक्सन हुने भएको कारणले गर्दाखेरि तुरुन्तै तुरुन्तै अपरेसन गर्नुपर्ने भन्ने कुरा आयो। अब चाहिँ मायालाई चाहिँ आधी घन्टाभित्रमा चाहिँ अपरेसन गर्ने थिएटरमा जाँदैछन्, डक्टरहरू आउँदै हुनुहुन्छ। यहाँ सबै सामानहरू रेडी गरिसके। अब चाहिँ अबको एक घन्टापछि चाहिँ हाम्रो बेबी यो धरतीमा आउँदैछ।
होइन, भित्र आफै भन्नुभयो पहिला भिडियो गर्ने, अब सम्म गर्ने कि नगर्ने भन्ने के थाहा थियो त उहाँलाई।
मायालाई चाहिँ यहाँ अपरेसन गर्न लगिरहँदैछन् भित्र।
त्यसपछि बल्ल गर्ने
दुखिरहेछ?
यहाँ अब बोलाउनु त बोलाएको छु मैले मिदोकलाई।
अपरेसनको लागि भित्र लाने तयारी भइसक्यो। जय श्री गणेश।
अब कहाँ आउँछन् त्यही भएर भन्न ल ल हेर हेर तिम्रो मायालाई।
माया हेर, माया ल है,
दादा एकछिन जाऊ है, तिमीलाई लिन आउनु पर्यो नि त पहिला।
नाति है, आत्तिनु हुँदैन।
जाऊ जाऊ तिमी जाऊ अब। नाम चाहिँ मिना।
मायालाई चाहिँ अपरेसन गर्नको लागि चाहिँ करिब बिहानको 6 बजे चाहिँ अपरेसन थिएटरभित्र लगिसकेको छ। अब करिब जहाँसम्म लाग्छ आधी घन्टादेखि चाहिँ 1 घन्टासम्म भित्रमा चाहिँ अब अपरेसन सक्सेस हुन्छ भनेको छ। तर एकदमै इमर्जेन्सी परेर पानी यति धेरै बग्यो कि होइन, अब त्यो कारणले गर्दाखेरि बच्चालाई इन्फेक्सन हुन्छ, प्लस मायाको फेरि पेट पनि ज्यादै दुखिराखेको थियो। त्यो कारण डक्टरहरू चाहिँ सम्पूर्ण कुराहरू चेक गरेर चाहिँ अपरेसन तुरुन्तै गर्नुपर्ने भएको कारणले चाहिँ अपरेसन थिएटर लगिसकेको छ। हामी अब हस्पिटलमा छौँ, सँगै मसँग चाहिँ भाउजू पनि हुनुहुन्छ। अब हामी तपाईँलाई सम्पूर्ण कुरा देखाइरहन्छ, एकचोटि हेर्दै। फाइनली हाम्रो छोरोको चाहिँ जन्म भइसकेको छ, छोरो आइसकेको छ धरतीमा। हामीले छोरोको दर्शन पनि गरिसके। म चाहिँ एउटा औषध लिन आइराखेको छु। एकदम खुसी र सरप्राइज, धेरै धेरै बधाई छ हामी दुईजनालाई। हजुरहरूलाई पनि बधाई, सबैलाई बधाई, जो जसले बधाई दिनुभएको छ, शुभेच्छा राख्नुभएको छ है। एकदम खुसी साथ हामी यहाँ फेरि औषध लिन आइरहेको छौँ। हामी छौँ ओम हस्पिटलमा। यहाँ टक्क लाएर म बिहान 3 बजे आएको थिएँ, मुख पनि धोएको छैन, केही गर्न पाएको छैन, धन्नै यस्तो अवस्थामा थिएँ। तर केही छैन, खुसी सँगसँगै यस्तै हो। दाजु एउटा यो औषध दिनु न मलाई, म यहाँ औषध लिन आइराखेको छु। अझै पनि हामी हजुरलाई अपडेट देखाइरहनेछु, प्लिज हेरिराख्नु होला। भागाभाग औषधि किन्ने, यता गर्ने उता गर्ने, एकजना म त एकछिन पनि बस्न पाएको छैन। बच्चा यहाँ माथि जिम्मा दिएर यहाँ दौडा दौड्छु र बच्चाको वेट चाहिँ करिब 3 केजी 3 ग्राम चाहिँ निस्केको छ। 6 बजेर कति मिनट, 15 मिनटमा चाहिँ त्यो भएको छ। अब म यहाँ फेरि मायाको लागि यहाँ वेटिङमा बसिरहेको छु। यहाँ ठुली आमासँग पुरै यहाँ चट्ट लाएर
फोनले छेकिया होला, फोन चाहिँ यता साइडमा राख्नु।
दुःख दिइरहेको छ कि सानो सानो कुराहरू मिस्टेक भएर यहाँ दौडा दौड्छ। यहाँ सिस्टम हान्नु पर्ने रे, यहाँ साइन छुट्यो भनेर फेरि फर्काइरहेको छ। हे प्रभु, कति दौडिरहेको छु कि तैपनि यहाँ गाह्रो समस्या मात्र भइरहेछ भने यहाँ बुझ्ने भन्नु कोही पनि। हजुर आगमन भइसक्यो, छोरोको आगमन भएर चाहिँ बाउको दौडा दौड छ।
फोटो खिच्न मिल्दैन।
यहाँ त्यति धेरै दौडिराखेका छौँ, कहाँ जाने कुन ठाउँ जाने, खुसीको सीमा पनि नरहेर दुधको बोतलको बिर्को पनि यहाँ बिर्सेर गएछु मैले। माथि चाहिँ खोजा खोजेँ, लास्टमा रहेनछ। अहिले म लिएर जान्छु र पानी लिएर आउँछु। मेरो चाहिँ यति धेरै दौडधुप छ, घरि के औषधि पुगेन भन्छन्, घरि कहाँ जानु पर्यो भन्छन्, भरे बच्चालाई के चाहियो भन्छन्। र सुरुमा चाहिँ हामीले समय कुर्यौँ, समय कुरेर बस्दाखेरि चाहिँ बच्चा जन्मिने एउटा टाइम नपुगेसम्म चाहिँ केही सामान किनेन। अहिले त्यसको सम्पूर्ण दुःख चाहिँ अहिले पाइराखेको छ। हेर्नुहोस् यहाँ पानी बिर्सेछ तपाईँले, मलाई कति दुःख पाएँ, कति दौडा दौड पसिना डाङडुङ गएर यसो नबिर्सिनु न हजुर, त्यो मिनरल वाटर बिर्सेछ,
मिनरल वाटर त छैन हामीसँग।
लेखेको छ अरे त्यहाँ, छैन छैन भनिदिनु पर्छ नि अघि, म दुःख पाउँदैन थिएँ।
होइन, हामीसँग चाहिँ छैन।
हेर्नुहोस् है, छैन पनि भनेन, कस्तो दुःख पाएँ। ऊ तपाईँको उता रहेछ त मिनरल वाटर, त्यहाँ छ त, त्यहाँ अगाडि। ए अब यहाँ यस्तो छ हेर्नुहोस्, छैन भनेपछि अब यहाँ यति पसिना आएर यहाँ तनाव भइसक्यो। त हजुर एउटा मिनरल वाटर दिनुहोस् न, मिनरल वाटर। ल यो त, ए यो त दिनु परेन होइन। कति रुपियाँ? ल 20 रुपियाँ मिनरल वाटर यस्तो छ। हेर्नुहोस्, दौडा दौड गरेर सामान किनेर आइसक्यो। अब पुर्याउने जाने परि मायालाई पनि मैले भेटिसकेँ। मायाको यहाँ माया बसमा पनि आइसक्यो। सम्पूर्ण सबै कुराहरू ठिक छ। हजुरको आशीर्वाद मायाले गर्दाखेरि हामी सम्पूर्ण सबै कुराहरू प्राप्त गर्न सकेका छौँ होइन। सम्पूर्ण आशा भरोसा हाम्रो विश्वास हो यो सबै। यति धेरै दौडेर होइन पसिना पसिना भइसकेँ। यति धेरै दौडेर के एउटा सामान लिन गयो, अर्को सामान लिनै बिर्सिराखेको हुन्छ भने के भएको के भएको, यो यति धेरै दौडधुप हुन्छ कि हस्पिटलमा भर्ना गरिसके पछाडि चाहिँ एकजना मान्छे चाहिँ कन्टिन्यू अपडेटेड भएर बसिरहनु पर्छ। ठिक छ, यो खुसीले पनि मैले सबै कुराहरू बिर्सिरहेको छु। छ यहाँ माइजूले हेर्नु भएको छ पुरै, छोराको माइजूले टक्क लगाएर। अहिले चाहिँ छोरो सुतिराखेको छ, बेबी सुतिराखेको छ। सुतेको बेलामा मैले खाजा खाएर पनि आइसकेँ, दिदीले खाजा पठाइसकेँ। भेटघाट कार्यक्रम छ, आउने जाने मान्छेहरू आइराखेको छन्, भेटिराखेको छ। एकदमै खुसी लागिराखेको छ। अब हामी हस्पिटलमा छौँ। करिब करिब हस्पिटलको बसाइ चाहिँ अब 2 देखि 4 दिन हुन सक्ला मायाको, किनकि पुरै त्यो कम्प्लिट नभएसम्म त्यो पठाउँदैन पनि। त्यो कारणले गर्दाखेरि हस्पिटलको बसाइमा के कस्तो हुन्छ हजुरलाई हामी यो मोमेन्टहरू सेयर गर्ने छौँ। सानो मान्छे दुध खाँदैछन् यहाँ रोएर।
छिटो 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 खानुहोस्।
सानो मान्छे रो एकचोटि ए ए भन त,
यो चाहिँ अगाडि
खोइ रोएको सानो मान्छे?
हाई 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 हाई।
रोयो रोयो रोयो। ए ए ए। मङ्गलबारको दिन भएर पनि आज यस्तो राम्रो दिन, छोरोको जन्म भयो। खुसियालीमा भगवान्लाई कृतज्ञता व्यक्त गर्नको लागि चाहिँ गणेश भगवान्को मन्दिर गएर दर्शन गरेर आएको र पुरै रातो टिका हजुरलाई देख्न सक्नुहुन्छ। किन एकदम खुसी लाग्छ, हामी खुसीमा भगवान्लाई बिर्सिराखेको छ, दुःखमा त सम्झिराखेको हुन्छ। त्यस कारणले गर्दाखेरि हरेक समय चाहिँ खुसीमा चाहिँ भगवान्लाई पहिलोपटक सम्झिनु पर्ने हुन्छ। आज गणेश भगवान्को मङ्गलबार शुभ दिन मानिन्छ। त्यो चाहिँ कारणले गर्दाखेरि चाहिँ मैले आज गणेश भगवान मन्दिरमा गएर दर्शन गरेर यहाँ आइसकेँ। यहाँ आउँदा त पुरै पानीले म पुरै रुचेको पनि थियो, पानी पिसिराखेको छ बाहिर। यस्तो छ, राम्रो छ। माया चाहिँ अहिले तल बेडमा सुतिराखेको छ। बिहान भर्खर मैले भेटेर आइसकेँ। अनि बिहान भेट्दाखेरि मायासँग पनि बोलिसकेँ, कुराकानी गरिसकेँ। अनि मायालाई चाहिँ अब 4 बजेपछि चाहिँ मलाई एटलिस्ट लाग्छ कि अब त्यतिखेर चिया बिस्कुटहरू दिन सक्छ होला। अनि त्यसपछि चाहिँ हामी मायासँग सँगै हुनेछौँ। अनि मायालाई चाहिँ केयर गर्नुपर्ने हुन्छ। एउटा बच्चालाई एउटा मायालाई केयर गर्नुपर्ने हुन्छ, किनभने मायाको अपरेसन गरेको। त्यस कारणले गर्दाखेरि म अलिकति बढी नै जिम्मेवारी, थप जिम्मेवारी वहन गर्ने भएको छु। एउटा बुवा बन्नु, आमाले एउटा सन्तान कसरी जन्माएको छ, जहाँ आमाको सम्पूर्ण त्याग तपस्या बलिदान पछि एउटा छोरो जन्मेको छ। र त्यसपछि म एउटा बुवा हुन पाएको छु। बुवा एउटा कर्तव्य, एउटा म जिम्मेवारी बोक्नुपर्ने हुन्छ। त्यो जिम्मेवारी कर्तव्य मेरो छोरो सधैँ असल होस्, राम्रो सद्मार्गमा हिँड्न सकोस्, उसको जिन्दगीमा आरोह अवरोहमा हरेक पाइलामा चाहिँ मैले साथ दिन सकोस् होइन। त्यही त हो, हामी हरेक बुवाको इच्छा कामना भनेको त्यो हो। सबैभन्दा मेरो छोरो चाहिँ यस्तो होस्, सबैको लागि भलो चाहने, कल्याण गर्ने, रक्षा गर्ने होइन, स्वार्थी नहोस्। संसार अहिले स्वार्थी छ, बिल्कुलै जति गर्दा स्वार्थी भइरहेको हुन्छ। त्यो कारणले गर्दाखेरि म मेरो कामना चाहिँ के छ, मेरो छोरो सबैभन्दा ठुलो कुरा ज्ञानी, असल मान्छे, हृदय भएको मान्छे, प्रेम भएको मान्छे, अनि सद्गुण भएको मान्छे, संस्कार भएको मान्छे, अनि एउटा मान्छेमा हुनुपर्ने परिपूर्ण गुणहरू होस्, एउटा सम्पूर्ण सबै कुरा ठुलो कुरा नभइकन त्यो कुराहरू होस् भन्न म चाहन्छु। मेरो छोरोलाई यही म आशीर्वाद कामना गर्न चाहन्छु। छोरो, तिमीले मेरो भिडियो पछिसम्म ठुलो भएर तिमीले हेर्न पाउनेछौ, मैले चाहिँ तिमीसँग यो अपेक्षा गरेको छु है। जेनरल वार्डमा चाहिँ अब हामी लान लागेको छ। ओपिडी थिएटरबाट चाहिँ हाम्रो अपरेसन थिएटरबाट अथवा भित्र आइसियुमा राखेको थियो। अपरेसन गरेर चाहिँ अब नर्मल भइसकेको अवस्था कारणले गर्दाखेरि चाहिँ अब आमा बच्चासँगै आमालाई पनि राख्ने कुरो भएको छ। हामी अब जेनरल वार्डमा सार्दैछौँ। अब यहाँबाट चाहिँ हामी सँगै हुनेछौँ। हिजो हामीले के सोचेका थियौँ भने 24 घन्टापछि मात्र हुन्छ कि भनेर सोचेको थियो, तर राम्रो भयो, 8 घन्टामै हिजोको पनि हामीसँगै हुन लागेका छौँ। हाम्रो सार्थक दादाले पुरै के छ सार्थक, कस्तो भइरहेछ बाबुले हेरेर? राम्रो भइरहेछ। बाबुले अघि हेर्न नपाएर कस्तो भएको थियो अरे सार्थक, होइन? ल बाबुको दर्शन पाए सार्थकले पनि, होइन? खुसी भएर सबैजना खुसी छन् आज।
सबै खुसी छौँ।
भित्र मिल्छ होइन अब? ल र बच्चा हेर्न आएको यहाँ नबिना टक्क लगाएर
मान्छेहरू खाइरहेको हामी खाइरहेको यहाँ।
अनि त्यसपछि यहाँ लुकेर बसिरहेको यो भाउजू, अनि त्यसपछि हजुरआमा, नाति पाएपछि खुसी होला नि हजुरआमा पुरै। नाति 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 होइन, नाति चाहियो नाति चाहियो भन्थ्यो, अब ल खुसी पनि लड्डु खानुभएछ ल पुरै।
खुसी लड्डु खानुभयो।
प्रोटोजेल डिएल गर्नु त है सिरपमा।
माथि मान्छे छ भने सोध्नु नि
यस्तै के काम गर्ने हो?
यो चाहिँ बच्चाको लागि। ल हाम्रो किरणजी पनि आउनु भएको छ। ल धन्यवाद तपाईँलाई यसरी माया गरिराख्नु, सम्झिराख्नु, होइन पुरै।
युट्युबमा हाल्न।